ड्रागन खेती हेर्नको लागि देख्न सक्नुहुन्छ। ड्रागन खेती चाहिँ यो पिल्लरमा होइन सानो बिरुवा ल्याएर रोपियो, अनि त्यस पछाडि यो बिरुवा चाहिँ यत्तिको हुनको लागि चाहिँ कतिको समय लाग्छ?
4-5 वर्ष लाग्छ। यहाँ यो ड्रागन फ्रुट मात्र पनि थिएन, यो फाक्सा फुल छ होइन, यो अलि सानो रहेछ।
कस्तो राम्रो फुल,
यसरी कौवाले खाएर नष्ट पारे है।
एउटा फोटो खिचेको। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ म कालीगण्डकी 4 बिर्घामा आएको छु ड्रागन खेती हेर्नको लागि। देख्न सक्नुहुन्छ ड्रागन खेती गर्ने तरिका चाहिँ खासमा यस्तै रहेछ। र यसको लागि चाहिँ अब साना साना पिल्लरहरू गाड्नु पर्यो, अनि त्यस पछाडि चाहिँ यहाँ एउटा छड तेर्स्याएर अनि त्यस पछाडि टायर बाँधेर यसरी गरिने रहेछ। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि यतादेखि अनि यतासम्म सर्लक्कै ड्रागन फ्रुट मात्र रहेको छ। यहाँको चाहिँ आधिकारिक मान्छे को हुनुहुन्छ उहाँसँग चाहिँ कुराकानी गरेर यो भ्लग बनाउँछु भनेको थिएँ, तर चाहिँ उहाँ अहिले हुनुहुन्न रहेनछ। अनि त्यही भएर हामीहरू चाहिँ यत्तिकै डुलिरहेका छौँ, यत्तिकै हेर्दै भिजिट गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। अनि साथीहरू, आजको मौसम भन्नुपर्दाखेरि बादल लागेको अवस्था छ। अनि त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो डाँडाको टुप्पामा चाहिँ आलमदेवी मन्दिर रहेको छ। हजुरहरू त्यहाँ जानको लागि चाहिँ यताबाट जानुपर्ने हुन्छ। यस्तो रहेको छ ड्रागन फ्रुटको खेती। हामी दुईजना मात्रै भयौँ के अरे अन्त ड्रागन फ्रुट भिजिटको लागि हामी दुईजना मात्रै भइगयो, तर पनि केही छैन। सर घुमेर जाम्ला अन्त मच्छरले टोकिसक्यो। यताको साइडमा चाहिँ अलिकति राम्रो रहेनछ, यताको साइडमा त्यस्तै लाग्यो देख्दाखेरि। उता उता चाहिँ राम्रो थियो।
मलजल पनि पाउनु पऱ्यो त सबै।
ओ उहीँ पल्लो टुँडासम्मै हो।
यो पुरै कति लाख जग्गा जान्छ भनेको
मैले त यति मात्रै होला भनेको त उहीँसम्म रहेछ।
पुरै त्यो उहीँसम्म पनि
जस्तो चाहिँ यो पिल्लरमा होइन सानो बिरुवा ल्याएर रोपियो, अनि त्यस पछाडि यो बिरुवा चाहिँ यत्तिको हुनको लागि चाहिँ कतिको समय लाग्छ?
4-5 वर्ष लाग्छ। यहाँ यो ड्रागन फ्रुट मात्र पनि थिएन, यहाँ धेरै कुराहरू जस्तै तरकारी, फुलहरू रोप्ने, फुलहरू पनि एक लाखमा कति 7-8 लाखको चाहिँ जान्थ्यो क्या।
फुलहरू ए
मस्त हुन्थ्यो नि त तिहार फुलहरू।
अहिले त यो ड्रागन फ्रुट मात्रै रहेछ नि त।
अब सर हुन्छ अरे, यसो फोहोर हुन्छ नि त।
अहिले कोही पनि हुनुहुन्न रहेनछ। अब यसलाई चाहिँ यो भ्लगलाई यत्तिकै इन्ड गरौँ, पछि चाहिँ अर्को भिडियो बनाउँला इन्टरभ्यू टाइपको।
किलोलाई 400 के अरे 400 रुपियाँ, चारवटा बाहेक अट्दैन क्या, जान्न धेरै।
त्यस्तो हो।
यहाँ ड्रागन हुन्छ सानसानो,
खै त पाकेको त देखिएन त कतै पनि
अब एक लाख सकियो होला नि त,
रहेनछ, पाकेको त एउटा पनि रहेनछ।
सकिएर हो। यहाँ ड्रागन हुन्थ्यो होइन, यहाँ चाहिँ सर फुल हुन्थ्यो मखमलीको। फुलबाट पनि फाइदा छ नि त। अनि योले पनि माटो रोप्दो रहेछ क्या,
टन्नै रहेछ। ओहो, उहाँदेखि
गाउँपालिकाले लगाएको नि त।
गाउँपालिका लाग्यो, घुमेरै नसकिने। सर्लक्कै यो त्यसो पर्सनल मान्छेको नभएर गाउँपालिकाको भयो सबै नि त। यसबाट आएको इन्कमहरू सबै चाहिँ गाउँपालिकाको लागि, पर्सनल व्यक्तिको नभएर।
खाँदाखेरि ठ्याक्कै खनिया हो, त्यसै कुरुकुरु हुन्छ।
तिन चारवटा ल चम्बो भयो त।
यहाँ हेर्नु त कस्तो यो फाक्सा फुल छ होइन, यो अलि सानो रहेछ।
कस्तो राम्रो फुल,
यसरी कौवाले खाएर नष्ट पारे है।
एउटा फोटो खिचेको, एउटा खोक्रै पारेछ। कौवा चाहिँ कुर्नै पर्ने रहेछ, मान्छे बसेर धपाउनु पर्ने रहेछ, नभए सफा पार्ने रहेछ कौवाले। ल साथीहरू, हजुरलाई यो ड्रागन खेती कस्तो लाग्यो कमेन्ट गर्नु ल।
भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामीहरू ड्रागन खेती भिजिट गरिसकेका छौँ, अब निस्किनु पर्ने हुन्छ। मच्छरले टोक्यो साह्रै चिलायो,
टिपेर राखेको भए लैजानु होला नि त।
लिएर जानु होला। ल हुन्छ ल साथीहरू, बाबाई, अर्को भिडियोमा भेटौँ होला है त।